नमस्कार साथीहरू, स्वागत छ सँगै हेरौँ युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई लोकसेवा आयोग सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ, 2077 चैतमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको संख्या कति रहेको छ? उत्तर छ 752। 2077 चैत 28मा सार्वजनिक गरिएको गैंडा गणनाको नतिजा अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 वटा गैंडा भेटिएका। गैंडा गणना 2077 चैत 9 गतेदेखि 28 गतेसम्म गरिएको हो। कुल गैंडामध्ये वयस्क 520, अर्धवयस्क 96 र बच्चा 136 रहेको छन्। 6 वर्ष पहिले अर्थात् सन् 2015मा गरिएको गैंडा गणनामा नेपालमा कुल 645 गैंडा रहेका थिए। दोस्रो प्रश्न रहेको छ, नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी बनाउने गरी प्रारम्भिक कार्य अघि बढाइएको छ? उत्तर हो नेपाल कृषि अनुसन्धान परिषद नार्क। नार्कलाई मानित विश्वविद्यालय बनाउने धेरै पहिलेदेखि प्रयास हुँदै आएको नार्कको 3 वर्षीय अन्तरिम योजना 2064 देखि 2067मा पनि यस सम्बन्धी कुरा उल्लेख भएको छ। नार्कमा मानित विश्वविद्यालय स्थापना भएपछि त्यहाँ अनुसन्धान साथै अध्ययनको कार्य पनि हुने, यसको स्थापना भारतको सहयोगमा रहने जनाइएको छ। त्यसैगरी तेस्रो नम्बरमा अर्को रहेको छ, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माण सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास डेभलपमेन्ट ब्याङ्क अर्थात् ADB। सरकारले 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बनाउने भएको छ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा राखिनेछन्। एक वर्ष 2078 चैतभित्र चार्जिङ स्टेसन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभिएको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणाली जडान गरिने भएको छ। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर राखिनेछ। 50औं स्टेसनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले enterprises resource planning ERP software कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा ERP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको। ERP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको। देशभरका डिपोमा रहेको तेल मौजात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेल परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने। व्यवसायीले घर बसेर तेलको डिमान्ड गर्न र पैसा तिर्न सकिने। यस्तै ढुवानी व्यवसायीले पनि घरमै बसेर इन्धन ओसारे बाबतको भाडा प्राप्त गर्न सकिने। त्यसैगरी अर्को प्रश्न रहेको छ, सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? वैशाख 1 गतेदेखि 7 गतेसम्म, विक्रम सम्वत 2078। नेपाल सरकारले सन् 2024सम्म जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? उत्तर छ 2068 वैशाख 2 गते। नक्सा, प्लान, रजिस्टर, फिल रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि हो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। यस प्रणालीको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ गरिएको थियो वैशाख 2 गतेबाट। जुड शीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? यसको उत्तर छ तराई।
तराई मधेसका थारू, मैथली तथा मधेसी समुदायमा यो पर्व पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउने क्रममा मनाउने गरिन्छ। मैथिली भाषीले यसलाई 22 पाबैन पर्व पनि भन्ने गर्दछन्। यस पर्वमा परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानो उमेरका व्यक्तिलाई शिरमा पानी राखेर आशीर्वाद दिने चलन रहेको छ। यस पर्वमा परिवारको सुख, शान्ति, समृद्धिका लागि परिवारका ज्येष्ठ सदस्य तथा मान्यजनबाट आशीर्वाद लिने चलन रहेको छ। पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? पूर्वी तराई। वैशाख 1 गतेदेखि सुरु हुने नयाँ वर्षसँगै पूर्वी तराईका विशेष गरी राजवंशी, ताजपुरिया, गनगाई, माझी, थारू लगायतका आदिवासी समुदायमा यो पर्व प्रचलनमा रहेको छ। यस पर्वमा नयाँ लुगा लगाउने, मिठा परिकार खाने, परिवार, गाउँ, समाज र राष्ट्रको शान्ति एवं समृद्धिका लागि ग्राम तथा महाराजस्थानमा पूजा र घरमा कुलपूजा गरी मनाउने गरिन्छ। यस पर्वमा थानहरूमा समेत मेला लाग्ने गर्दछ। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अस्ट्रेलिया, सन् 1984। त्यसैगरी अर्को प्रश्न रहेको छ, फाल्गुनन्द सुकिलोम्बा विमानस्थल कहाँ रहेको छ? यसको उत्तर हो इलाम। नयाँ वर्ष 2078 सँगै यस विमानस्थलमा उडान अवतरणको तयारी भइरहेको छ। 328 रोपनी क्षेत्रफलमा बनेको सो विमानस्थल 2067 चैत 13 मा शिलान्यास तत्कालीन प्रधानमन्त्री झलनाथ खनालद्वारा भएको थियो। नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2072 चैत 25 गते। तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने मुख्य नाराका साथ कैलाली जिल्लाबाट यो कार्यक्रम सुरु भएको थियो। 2077 चैत 25 गते पाँचौं स्वास्थ्य बीमा दिवस पनि मनाइएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, अमेरिकाको आर्थिक अखबार CEO वर्ल्डद्वारा सन् 2020 मा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? 1 नम्बरमा रहेको छ स्विजरल्यान्ड। महँगा देशको सूचीमा दोस्रो स्थानमा नर्वे र तेस्रो स्थानमा चाहिँ आइसल्यान्ड रहेका छन्। महँगा देशको सूचीमा नेपाल 122औं स्थानमा रहेको छ। विश्वको सबैभन्दा सस्ता देशको सूचीमा पाकिस्तान पहिलो स्थानमा रहेको छ। सस्ता देशको सूचीमा नेपाल 11औं स्थानमा रहेको छ। घर भाडा, रेस्टुरेन्टमा खानाको मूल्य, लुगा, ट्याक्सी भाडा, इन्टरनेटको मूल्य लगायतका विषयलाई आधार मानी सो सूची तयार गरिएको हो। सर्वेक्षण 132 देशका राजधानीमा गरिएको हो। 2076 माघ 20 को मन्त्रीपरिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो? 5। डोटीको जोरायल गाउँपालिका 2, बझाङको तलकोट गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 6, स्याङ्जाको चापाकोट नगरपालिका 9 र स्याङ्जाकै गल्याङ नगरपालिका 1 लाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको हो। अर्को प्रश्न रहेको छ, एसएलसी हाल एसईईमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2062 सालदेखि। नेपालको एकमात्र शिकार आरक्ष कुन हो? धोरपाटन शिकार आरक्ष। सबै खाले पुँजीमध्ये सर्वोच्चतम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? Alfred Marshall. Nepal र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुका कारण के हो? नेपालले निर्यातभन्दा आयात बढी गर्नु। पत्रपत्रिकाका लागि हुलाक टिकटको व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रमसम्म 2063 जेठ 12। रेड एप्पल भनी केलाई बुझिन्छ? गोलभेडा। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला।